पछिल्लो दिनमा फेरि ब्रिटिस सरकारले हामीलाई लिगल्ली उहाँहरू सरह नै हामीलाई एकदमै बस्नु चाहिँ दिनुभयो।
बस्न। हजुर।
त्यो पछाडि के भयो, अब त्यसमा धन सम्पत्ति जोडियो, छोराछोरी जोडियो, बुढेसकालको सहारा के हो छोराछोरी होइन। यहाँ छोडेर गएपछि आफन्तै पनि बिरानो बिरानो हुँदै जाने। एकमुष्ट जात जाति तोकेर गाली गर्नु हुँदैन, फरक फरक हुन्छ व्यक्ति सबै जातमा। सबै राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ खराब हुँदैन। एकमुष्ट जात जाति तोकेर गाली गर्नु हुँदैन, फरक फरक हुन्छ व्यक्ति सबै जात जातिमा। सबै राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ खराब हुँदैन। सबै बाहुन छेत्री नेवार भोटे राणा शाही खराब हुँदैन। असल विचार र कर्म गरौँ, दुनियाँले झटारो हाने पनि आफूलाई छुँदैन। असल विचार र कर्म गरौँ, दुनियाँले झटारो हाने पनि आफूलाई छुँदैन। अनेकौँ जात जाति सयौँ छन् वेशभूषा, कोही छैन हामी जस्तो धनी मनी। अनेकौँ जात जाति सयौँ छन् वेशभूषा, कोही छैन हामी जस्तो धनी मनी। हजारौँ कलाकृति छन् सयौँ संस्कृति, हामी हौँ वीर गोर्खाली स्वाभिमानी। एकमुष्ट जात जाति तोकेर गाली गर्नु हुँदैन, फरक फरक हुन्छ व्यक्ति सबै जातिमा, सबै जात जातिमा। सबै राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ खराब हुँदैन। सबै बाहुन छेत्री नेवार भोटे राणा शाही खराब हुँदैन। असल विचार र कर्म गरौँ, दुनियाँले झटारो हाने पनि आफूलाई छुँदैन। गाउँ सहर स्वदेश विदेश, गाउँ सहर स्वदेश विदेश जहाँ पनि असल खराब हुन्छ। गाउँ सहर स्वदेश विदेश जहाँ पनि असल खराब हुन्छ। असल सोच विचार र कर्मले नै मानव जीवन उन्नत बन्छ। जात जाति तोकेर होइन, जुन व्यक्तिले गर्यो गल्ती उसैलाई मात्र सम्हाल्नुपर्छ। जात जाति तोकेर होइन, जुन व्यक्तिले गर्यो गल्ती उसैलाई सम्हाल्नुपर्छ। जात जातिदेखि उक्लेर मानवताको बगैँचा बनाउन सक्नुपर्छ। जात जातिदेखि उक्लेर मानवताको बगैँचा बनाउन सक्नुपर्छ। यति लाग्छ, लागेको कुरा सबै गर्नु पाइन्न भन्ने प्र्याक्टिकल लाइफमा हामीले नै हामीलाई मात्र थाहा छ त्यो त।
हजुर हजुर।
असल सोच्दा सोच्दै असल गर्दा गर्दै पनि दुखिलो समय आएमा पूर्व जन्मको कर्म सम्झिनु। परिवर्तनशील हुन्छ समय, परिवर्तनशील हुन्छ समय। दुखिलो पछिको सुखिलो समयको धैर्यमा अडिनु। दुःखले बेरिदिएको सुख पाउन दुखी मन काट्नुपर्छ। जीवन एक पल हो, अज्ञानी बोली व्यवहारमा समाधान गर्दै खोला झैँ बग्नुपर्छ।
यति बेला हामीसँग हुनुहुन्छ लेखक तथा साहित्यकार निर्मला राई परिवेश र विशेष गरी उहाँ बेलायततिर बस्नुहुन्छ। बेलायततिर डायस्पोरामा रहेर पनि नेपाली गीत सङ्गीत र साहित्य क्षेत्रमा मरिहत्ते गरेर लाग्नुहुन्छ। आज यिनै सन्दर्भहरूमा कुराकानी गर्नेछु भने बेलायत बस्नेहरूले नेपालको राजनीतिलाई कसरी बुझेका छन् भनेर पनि उहाँलाई सोध्नेछु। निर्मलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ बेलायतमा बस्नुहुन्छ,
हजुर,
नेपाली गीत गजल साहित्यमा कलम चलाउनुहुन्छ।
अलिअलि भ्याएको बेला।
डायस्पोरामा रहेर पनि साहित्य लेखिरहँदाखेरि आजसम्म कतिवटा गीतहरू लेखिसक्नु भएको छ, कतिवटा पुस्तकहरू प्रकाशन गर्न सक्नु भएको छ, के छ ठ्याक्कै किन छ तपाईँसँग?
दुईटा कीर्ति किताब, दुईटा एल्बम, तिनवटा एल्बम लन्च गरियो।
तिनवटा
अनि टकनटुकुन युट्युबमा अब आएपछि अहिले युट्युबतिर गीतहरू
रेकर्ड थुप्रै भएका छन्।
ठिक ठिकै गरिएको छ भन्नु पर्यो।
कतिवटा रेकर्ड भएका छन् तपाईँका गीतहरू?
ठ्याक्कै मलाई यति बेला भन्न चाहिँ आएन, सरी।
तपाईँको ठ्याक्कै आज सम्झिन लायकको अथवा धेरैले रुचाएको गीत चाहिँ कुन हो तपाईँले लेखेको मध्येबाट?
मुटुको के कुरा चाहिँ एकदम धेरै भ्यू गएको हो।
ए हजुर हजुर,
त्यसमा रजिना रिमालको स्वर छ। अहिले फेरि रिमेक गर्नु हुँदैछ है, प्रताप दास र रजिना रिमालले गर्छु भनेर अस्ति मसँग लिनु भएको छ।
ए ए हजुर हजुर
त्यस पछाडि आफूलाई मनपर्ने चाहिँ आनी छोयाङज्यूले गाउनुभएको न्यु बज्राचार्य दाईको सङ्गीतमा छ, धेरै जन्म होइन दैव एउटै जन्म देऊ भन्ने।
हजुर
अरू आफ्नो कीर्ति छोराछोरी सबै मनपर्छ भन्नु पर्यो। अनि हाम्रो उदय सोताङ दाजु र मनिला दिदीले पहिला पनि गर्नुभएको थियो तिमी मेरै हो सानो भन्ने।
हजुर।
त्यसपछि लगतै भयो 2-4 महिना भयो अर्को गर्नुभएको छ दुखित मन दुखित तन भन्ने, त्यो पनि आफ्नै निर्मला राई परिवेश च्यानलमा।
ए ए
जे होस् हजुर,
राख्नु भएको छ। जस्तै नि यहाँनिर धेरै प्रश्नहरू उठ्छन्, प्रश्नहरू खड्किन्छन्। देश दुख्ने भनेको चाहिँ परदेशमा हुँदा रहेछ होइन, देशले माया गर्ने भनेको परदेशमा हुँदा रहेछ, देशको सम्झना हुने भनेको परदेशमा हुँदो रहेछ भनेर कतिपयले भन्छन् र यो देखेको पनि छ। अधिकांश हामी तपाईँ हामी जो कोही पनि देश छोडेर जब परदेशिन्छौँ, जब विदेशमा हुन्छौँ, त्यति बेला धेरै धेरै गीतहरूको सिर्जना हुन्छ, गीत गजल साहित्यहरू अथवा मनको बहहरूको, मनको भावनाहरूको उछाल आउँछ के त्यो हो तपाईँले मान्नुहुन्छ?
यो एकदमै यथार्थ 100+ पोइन्ट आउँछ। यो चाहिँ हो।
हजुर हजुर
जब विदेश त हामी बाध्यताले हिँडेको हो नि त, जब विदेश गयो तब स्वदेशको चाहिँ हर चिजको क्या अब भनेर साध्यै हुन्न है, आफ्नोपन, आफ्नो खाना, आफ्नो लुवाइ खुवाइ, आफ्नो परिवेश हर कुराको, अनि आफ्नो देशको जनताले दुःख पाएको, अब सुख पाएको त के कुरा गर्ने होइन, धेरै दुःख पीडा अहिले त झन्सार होइन, मिडियाले गर्दा हर कुरा देखिन्छ हामीलाई।
हजुर। ए ज्यू, हजुर हजुर हजुर,
उता त बस्ने खाने मात्र, तन मन ध्यान चाहिँ यता हुन्छ, यता हुन्छ एकदमै।
यता हुन्छ। जस्तै नि म अहिले ठ्याक्कै तपाईँले एउटा शब्द ल्याउनु भयो, परिवेश भन्ने चाहिँ कसरी जोड्नुभयो नामको पछाडि?
परिवेश चाहिँ कसरी भन्नाले मैले 2009-10मा ब्रुनाई जाँदाखेरि मेरो श्रीमानसँग त्यहाँ मैले BFBS Gorkha रेडियोमा चाहिँ काम गरेँ, रेडियोमा।
हजुर हजुर। ए हजुर हजुर।
त्यो बेला मैले पहिलो गीत रेकर्ड गरेको थिएँ। यसो सोचेँ अब म नलेखी त बस्नु नसक्ने है, हुन त लेख्दै लेख्दै आइयो। त्यो पछि चाहिँ म भनौँ न सबै कुरो पाएर पनि नलेखी चाहिँ म सन्तुष्ट नहुने, केही टाइटल राखौँ जस्तो लाग्यो अनि त्यसैमा जोडियो भन्नु पऱ्यो।
हजुर। ए ए त्यो अनायासै जन्मिएको शब्द।
हजुर हजुर, यस्तो भयो नि त, लेख्दा के लेख्छु त भन्दा आफ्नै परिवेशका कुराहरू छैन छैन।
हजुर, त्यसको पछाडि कुनै कारण छैन।
अब यस्तो खास गरेर परिवेश चाहिँ मेरो पहिलो कृति गीत कविता सङ्ग्रह पनि है।
हजुर हजुर
हजुर, अनि त्यो एउटा अर्को चाहिँ मैले लेख्दा के लेख्नु सक्छु त, म त हाउसवाइफ हो होइन, अब अध्ययन गर्ने इच्छा त छ तर त्यो समय नमिल्न सक्छ।
हजुर हजुर हजुर।
मेरै परिवेश वरिपरि मैले लिमिटेड कुरा मात्र बुझ्छु होला भनेर पनि परिवेश टाइटल हुनु गयो भनौँ न।
ठिक छ, बडो रमाइलो।
हजुर
अब तपाईँ त लेखक मान्छे, लेखिरहनुहुन्छ, के छ तपाईँले सिर्जनाहरू पनि बोकेर आउनु भएको छ कि
हजुर, यसो हजुरहरू आउने चाहिँ सूचना पाएपछि एक दुईवटा यहाँ मैले कैद गरेको छु।
कुरा बेसी? प्लिज एउटा एउटा सिर्जना सुनाउनु त आज।
हजुर हजुर है त।
हस्
यसको शीर्षक चाहिँ छ दुःखले बेरिदिएको सुख पाउन। यो चाहिँ गीत है।
हस् हस्
मैले यो न्यु बज्राचार्यज्यूलाई पठाएको छु, आउनु सक्छ शब्द।
हजुर हजुर।
दुःखले बेरिदिएको सुख पाउन दुखी मन काट्नुपर्छ। दुःखले बेरिदिएको सुख पाउन दुखी मन काट्नुपर्छ। जीवन एक पल हो, अज्ञानी बोली व्यवहारमा समाधान गर्दै खोला झैँ बग्नुपर्छ। मन मुटु पानी जस्तै हुन्छ, मन मुटु पानी जस्तै हुन्छ, कुवा पोखरी होइन, खोला जस्तै बग्दै बग्दै समुद्र बन्नुपर्छ। क्षमादान जीवनको उत्कृष्ट दान हो, क्षमादान जीवनको उत्कृष्ट दान हो। क्षमा गरेर आनन्द हुन सिकौँ। केही गर्न कहीँ जानु पर्दैन, केही गर्न कहीँ जानु पर्दैन। फलको आश नगरी दैनिक कर्म गर्न सिकौँ। दुःखले बेरिएको सुख पाउन दुखी मन काट्नुपर्छ। जीवन एक पल हो, अज्ञानी बोली व्यवहारमा समाधान गर्दै खोला झैँ बग्नुपर्छ। मन मुटु पानी जस्तै हुन्छ, कुवा पोखरी होइन, खोला जस्तै बग्दै बग्दै समुद्र बन्नुपर्छ। असल सोच्दा सोच्दै, असल सोच्दा सोच्दै, असल गर्दा गर्दै पनि दुखिलो समय आएमा पूर्व जन्मको कर्म सम्झिनु। परिवर्तनशील हुन्छ समय, परिवर्तनशील हुन्छ समय।
दुखिलो पछिको सुखिलो समयको धैर्यमा अडिनु, दुःखले बेरिदिएको सुख पाउन दुखी मन काट्नुपर्छ। जीवन एक पल हो, अज्ञानी बोली व्यवहारमा समाधान गर्दै खोला झैँ बग्नुपर्छ। धन्यवाद।
एकदमै एकदमै मिठो सिर्जना यहाँले सुनाउनु भयो गीत। अब यो पनि पक्कै यसलाई सङ्गीत भरेर केही समय पछाडि आउनेछ भन्ने हामीलाई आशा लागेको छ। यहाँले भनिहाल्नुभयो न्यु बज्राचार्यलाई पठाएको छु भनेर, केही समय पछाडि यो सङ्गीत भरिएर आउनेछ अनि हामी श्रवण गर्नेछौँ। अब तपाईँहरूले त्यहाँ बेलायतमा थुप्रै समय बिताइसक्नु भयो होइन?
हजुर, 24 वर्ष कम हो।
24 वर्ष।
हजुर, यति लाग्छ, लागेको कुरा सबै गर्नु पाइन्न भन्ने प्र्याक्टिकल लाइफमा हामीले नै, हामीलाई मात्र थाहा छ त्यो त।
देश फर्किनु मन लाग्दैन? हजुर हजुर। के कुराले रोक्यो तपाईँहरूलाई देश फर्किनु, देशमा बस्नु?
यस्तो हुन्छ, तपाईँलाई गाउँ फर्किनु केले रोक्यो भन्यो भने के भन्नुहुन्छ?
हजुर,
क्वेसन तपाईँले।
होइन त्यो त मेरो आफ्नै हुन्छ, तर तपाईँहरूलाई चाहिँ के भन्ने सवाल मात्रै। हजुर
हामीलाई चाहिँ खास गरेर अब कस्तो हुन्छ, फर्स्टमा जागिरको सिलसिलामा गए, श्रीमानद्वारा गइयो, गएपछि छोराछोरी पनि त्यहीँ जन्मियो, त्यहीँ एजुकेसन होइन पढाउनु थालियो।
हजुर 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 हजुर
अब ठुलो भएर हामी नेपाल जाउँ भन्ने धेरै भयो होइन।
हजुर
पछिल्लो दिनमा फेरि ब्रिटिस सरकारले हामीलाई लिगल्ली उहाँहरू सरह नै हामीलाई एकदमै बस्नु चाहिँ दिनुभयो।
बस्न। हजुर हजुर
त्यो पछाडि के भयो, अब त्यसमा धन सम्पत्ति जोडियो, छोराछोरी जोडियो, बुढेसकालको सहारा के हो छोराछोरी होइन।
हजुर हजुर। अहिले तपाईँहरू ठ्याक्कै
अनि फेरि यहाँ छोडेर गएपछि आफन्तै पनि बिरानो बिरानो हुँदै जाने होइन।
बिरानो, तपाईँहरू ठ्याक्कै नेपाली कि बेलायती अहिले?
हजुर, दुइटै हो,
दुइटै एनआरएनए होइन?
दुइटै।
अहिले सरकारले पनि दोहोरो नागरिकता दिने प्रावधान बनाएको छ सरकारले पनि होइन?
त्यो पनि खै के हो त्यो चाहिँ बुझिया छैन, प्रोसेसमा छ भन्छन्।
पहिला थिएन, अहिले फेरि दिनुभएको छ।
हजुर हजुर छ, त्यो भइरह।
दुइटै नागरिकताको सुविधा, नेपाली पनि हुन पाउने, विदेशी पनि हुन पाउने एनआरएनएले भन्ने दिएको छ।
हजुर,
त्यो सुविधा राम्रो छ। अब जिन्दगीको उत्तरार्धमा तपाईँ बेलायत हो कि नेपाल हो त?
भविष्यको बारेमा बोल्न कसैलाई सकिन्न,
चाहना चाहिँ के छ?
चाहना त आफ्नो देशमा छ नि,
आफ्नो थाहा थलो माटो
माटो आफ्नो परिवेशमै आउनु बस्नु मन छ नि मन त, तर भावनाले काम गर्दैन होइन।
सुख शान्ति खोज्दै नै बस्नुभएको।
सुख शान्ति र समृद्धि त आफ्नो पर्सनल कुरा हो। जहाँ बसे पनि आफ्नो मन आफूले शान्त बनाउनु पर्यो।
हजुर
सुख भनेको के हो आफैले बुझ्नु पर्यो है, नत्र सम्पत्तिले सुख चाहिँ दिँदैन।
हजुर।
त्यो हो।
जसरी तपाईँहरू एउटा रोजगारीको सिलसिलामै बसिन्छ, जो पनि गाउँदेखि सहर आइन्छ रोजगारी अवसरको खोजीमै, र सहरदेखि पनि विदेश पुगिन्छ अवसरको खोजीमै भनिरहँदाखेरि एक अर्थले अझै पनि तपाईँहरूलाई पैसाको भारी पुगेन भन्नु चाहिँ मिल्यो?
जत्रो जत्रो चिज त्यत्रो त्यत्रै उसको समस्या हुन्छ क्या।
हजुर
तपाईँहरूले देख्दा हामीलाई के देख्नुहुन्छ, हामीले तपाईँलाई के देख्छौँ, तर आफूले आफ्नो ठाउँमा चलिराख्नको लागि आफूलाई डेली लाइफमा पुगिरहेको हुन्छ क्या, भारी भारी भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
अब सम्पत्ति त खै कोहीले धेरै लाग्दैन होइन, छोराछोरी धेरै नलागे जस्तै होला, त्यही होला नि।
त्यही त होइन, अब सम्पत्तिले पुगेको भने त अब ठिकै छ, आफ्नो जन्मेको थाथलोमा फर्किन्छु, उतै बस्छु भन्ने हुन्थ्यो होला अलिकति।
होइन, त्यो सम्पत्तिको मात्र कुरा आउँदैन, छोराछोरी जोड्यो हुन्छ नि त। अब राति सुत्दा पनि सुत्न सकिन्न नि त छोराछोरी बिना होइन, त्यस्तो हुन्छ।
अब के छोराछोरीको लागि यहाँ पढ्नको लागि नेपालमा राम्रो स्कुलै छैन, वातावरण छैन भन्ने आशय हो यहाँको?
खै त्यो चाहिँ खासै ज्ञान भएन, किनभने आफू त गइयो उतै पढाइयो यहाँ, त्यो त मेरो लागि हो भने त जहीँ पनि ठिक छ, आफूले सिक्ने गर्ने हो।
हजुर ज्यू, हजुर हजुर हजुर
अब छोराछोरी चाहिँ त्यति ज्ञान भएन, अब उतै पढाइयो होइन, किनभने पाएको पाउँदा हो नि त हामीले त।
हजुर हजुर। अब चाहिँ प्राय सायद तपाईँहरूको जुन नानी बाबुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाल भुलिसक्नुभयो।
कसो छ त्यसको बारेमा चाहिँ छैन, मेरो चाहिँ छैन, अरूको के छ पर्सनली मेरो चाहिँ छैन।
ए
यति आउनु खोज्छन्, त्यही भएर यहाँ घर किनेको। 2 इयर्समा आउने प्लान छ अझै।
ए
मेरो छोरीहरू पहिले गाउँसम्म गए, सोलुसम्म होइन।
ए ए
मेरो छोरीलाई त हामी जन्मेको ठाउँ ठाउँ गएर च्यारिटी गर्ने इच्छा छ, तर उहाँहरूको नि भारी छ नि त, आफ्नो भारी छ नि त होइन।
ए हजुर हजुर।
यो चाहियो, जागिर गर्नु पर्यो, बल्ल पढिसक्यो, सजिलो छैन नि, जहीँ पनि आफूलाई आफू गाह्रो भए हुन्छ।
हजुर।
हजुर
तपाईँले केही समय अगाडि धरानका मेयर हर्क साम्पाङसँग पनि भेट गर्नुभयो है, के भयो कुराकानी भेटघाटमा?
हजुर गरी स्ट्रेट फरवर्डमा होइन।
राम्रो कर्मवादी मान्छे, मलाई त एकदम मनपर्छ। अब के गर्नु के भन्नु, सबैले देखिरहेको हो है। एकदम राम्रो लाग्यो है। फेरि जन्माएकै ठाउँ रहेछ खोटाङ।
खोटाङ।
हजुर, जनताको लागि धरानवासीको लागि गरिराख्नु भएको छ।
केही सरसल्लाह भयो तपाईँहरूको?
सरसल्लाह खासै केही भएन उहाँको,
कुन सन्दर्भमा भेट भएको थियो तपाईँहरूको?
म आफै गएको भेट्न।
होइन, तपाईँ त जानुभयो, तर केही श्रमदान गर्न जानुभयो कि केही सहयोग लिएर जानुभयो कि?
हजुर, श्रमदान, सहयोग श्रमदान। मेरो श्रीमानको बाबा, ससुरा बाबा र मेरो आफ्नै बाबाको दुईजना चाहिँ पास आउट होइन उहाँहरूको नाममा चाहिँ मैले चाहिँ च्यारिटी पनि रुखहरू पनि रोपेँ उहाँहरूको नाममा। अनि प्लस उहाँलाई अलिकति सहयोग अनि श्रमदान गर्नु गएको माथि कोकाको पानी माथि जङ्गलमा
ए ए कति कति दिन श्रमदान गर्नुभयो?
2 दिन। अनि फ्राइडेको कार्यक्रममा भाग लिएर यसो वाचन गरियो, त्यस्तै हो। त्यही मनपर्छ है। हजुर,
कस्तो लाग्यो यहाँ चाहिँ जुन मेयर साम्पाङसँग नजिकै बसेर काम गर्दा, भेट्दाखेरि, बोल्दाखेरि?
नजिक भए पनि टाढा भए पनि उहाँ एकदम राम्रो मान्छे, त्यसरी बुझाएको छु होइन।
हजुर, तर धेरै बोल्छ भन्छ नि, अलिक टर्रो खालको तितो खालको छ मान्छे भन्छन् नि।
मिठो बोलेर चिनी लगाउनु भन्दा होइन, चिप्लाएर ऊ तल पुर्याउनु भन्दा खस्रो मस्रो बोलेर राम्रो कर्म ठुलो हो।
हजुर।
कर्म काम गर्नुपर्छ क्या जनताको लागि। आफ्नो लिडरको काम के हो, काम गर्नु पऱ्यो नि त। उहाँले त काम गर्नु भएको छ नि त, देखाउनु भएको छ, त्यो ठुलो हो। अनि यो चाहिँ घर परिवार साथी सङ्गी जहाँ अनि लिडरमा पनि लागु हुँदो रहेछ क्या। मिठो मिठो बोलीमा त काम गर्दैन, बोली प्लस काम भयो भने चाहिँ हो होइन, बोली व्यवहार प्लस काम। तर मिठो मात्र बोलेर त्यो खुस्किनेहरूलाई खुस्काउने होइन, त्यो धेरै देख्यो नि त पहिलाको लिडरहरूमा, त्यो चाहिँ छैन उहाँसँग।
हजुर। अब अहिले मेयर साम्पाङ युके जाने चर्चा चलिरहँदाखेरि अर्को यता अभियान पनि उहाँको चालु अवस्थामा छ। सुम्निमा र पारुवाङको प्रतिमा बनाउने अभियान ठुलो बजेटमा बन्दैछ। युके वासीहरूले पनि, युकेले पनि 1 करोड सहयोग गर्ने घोषणा गर्नुभएको छ। किराँत राई यायोखा युकेले 1 करोड सहयोग उठाएर पठाउँदैछ, उहाँले घोषणा गरिसक्नु भएको छ।
हजुर हजुर,
यसरी आइरहँदाखेरि अहिले धरानकै केही युके वासीहरूले त्यहाँ मेयर साम्पाङलाई बोलाएर त्यही च्यारिटी गराउनको लागि गरिरहनु भएको थियो र यतिखेर विवाद उठ्यो कि मेयर हर्क साम्पाङ चाहिँ सुम्निमा र पारुवाङको प्रतिमा बनाउने भनेर पैसा उठाएर दुनियाँसँग मागेर ठगेर अब युके पलायन हुन लाग्यो, युके भाग्न लाग्यो, यहाँको पैसा चाहिँ लिएर युके भाग्न लाग्यो भनेर आरोप लगाइरहेछ।
ठगेर
अनि बेनामको उजुरी पनि हालेको छ युके जान रोकी पाऊँ भनेर। तपाईँलाई यो लाग्छ हर्क साम्पाङ के पैसा उठाएर ठगेर भ्रष्टाचार गरेर भाग्ला?
मलाई त्यो एउटै लाग्दैन,
किन त्यसरी आरोप लाग्यो त?
त्यही मान्छेले जान्दछ, उसैलाई सोध्नु होला।
अनि तपाईँको आफ्नो भ्यू, आफ्नो विचार
मेरो भ्यू त त्यो आफ्नो सोच स्फूर्त हाम्रो इच्छाले दिएको हो, युकेवासीले त्यस्तो केही पनि होइन,
होइन, त्यो दिनुभयो तर यहाँ पनि आयो, अहिले के त्यो अपचलन होला त त्यो पैसा?
हुँदैन। म त एकदम 100% मुद्दा
अनि आरोप त अहिले मुद्दा हालिरहेछ, हर्क साम्पाङलाई युके जान रोकी पाऊँ, यहाँ चाहिँ यो पैसा उठाएर खाएर भाग्नु लाग्यो भनेर चाहिँ उजुरी परिराखेको छ।
त्यो चाहिँ मलाई ज्ञान भएन किन हालेको, त्यही मान्छेलाई थाहा होला। हामीले त्यसरी सोच्दैन पनि, सोच स्फूर्त हाम्रो इच्छाले। सुम्निमा पारुहाङ भनेको त हाम्रो एकदमै पहिचान हो नि त होइन, त्यो भनेको हाम्रो इच्छाले एकदमै दिएको कुरा हो है। त्यो चाहिँ थाहा भएन किन आरोप लगाएको, किन मुद्दा लगाएको, केही थाहा भएन है त्यो बारे चाहिँ। म त अहिले पो सुन्दैछु, त्यो त सुनेको पनि थिएन।
हजुर, होइन यो आइराखेको छ।
फेरि म ठ्याक्कै नेपाल आएपछि मिडिया हेर्नै पाएको छैन क्या, घरमा व्यस्त भयो।
हजुर हजुर हजुर।
एक हप्ता ठ्याक्कै भयो, घर घर कोठा कोठा हेर्दै मेरो के के काम गर्दै खासै निन्द्रा मिलाउँदै ठिक भइरहेको छु कि म।
त्यस्ता विरोध गर्ने, त्यस्ता आरोप लगाउनेहरूलाई के भन्नुहुन्छ त?
त्यस्तो पनि छ।
तपाईँको तर्फबाट एउटा सजेसन, सुझाव, सल्लाह।
मेरो तर्फबाट चाहिँ अनुरोध भनौँ न, उहाँहरू त एकदम के अरे विद्वान मान्छेहरू हुनुहुन्छ होला, पछि गएर नपछुताउनु होला होइन, किनभने हर्क साम्पाङ जस्तो लिडर चाहिँ लगभग पाइँदैन होला जस्तो लाग्छ।
हजुर हजुर।
नपछुताउनु होला पछि भन्छु म चाहिँ।
अब मेयर साम्पाङ, मेयर बालेन शाहहरूले चाहिँ आगामी चुनावमा पार्टी पनि खोल्दैछन् अरे भन्छन्, तपाईँलाई के उचित लाग्छ उहाँहरूले पार्टी खोल्नु?
यो राजनीतिक कुरा त थाहा भएन, त्यो पछिको कुरा ठिक हुन्छ हुँदैन, दुईजनै पोजिटिभ र राम्रो काम जनताको लागि गर्नुभएको देखिन्छ, त्यो चाहिँ थाहा भएन।
हजुर हजुर, यो राजनीति गर्ने मान्छेले राम्रो गरिदिएको हो भने, यहाँ अवसरहरू जुटाइदिएको भने, विकास गरिदिएको भने, उद्योग कल कारखाना खोलिदिएको हो भने हामीले स्वदेशमै रोजगारी पाउने थियौँ भने म किन अरब जानु, तपाईँहरू किन लाउरे लागेर उता जानु, बेलायत जानु? हामी नेपालमै बसेर केही गरिन्थ्यो होला। यो राजनीति नराम्रो हुनुका कारणले, राजनीतिज्ञहरूले गलत गरेको कारणले तपाईँ विदेश जानु परेको होइन र?
त्यो त हो, त्यो त हो। अब मेन मेन ठाउँमा बस्नेले आफ्नो कामहरू दर्रो जुन काम गर्नुपर्ने जनताको लागि गर्नु पर्यो। हर्क साम्पाङ र बालेनज्यूको चाहिँ मिलेर अब खोल्नु भयो भने राम्रै होला, होइन, राम्रै हुन्छ होला।
राम्रै हुन्छ होला।
त्यो हेर्नु बाँकी छ, आए हुन्छ। बिउ भनेको सानै हुन्छ होइन।
हजुर हजुर। मेरो हर्क साम्पाङलाई तपाईँको कृतिहरू उपहार दिनुभयो?
हजुर दियो।
के परिवेश के के छ तपाईँको कृति चाहिँ ठ्याक्कै अहिले?
मेरो पहिलो कृति परिवेश गीत कविता सङ्ग्रह, दोस्रो रोशनी एल्बम, त्यस पछाडि रोनासा एल्बम, अनि परिवेशका पाइलाहरू, अनि अर्को रोनिका एल्बम।
हजुर। ए ए थुप्रै थुप्रै निकाल्नुभयो।
ठिकै ठिकै, अब थुप्रै थुप्रै भन्दा नि
फाइदा छ यो अहिले निकाल्दाखेरि?
यो कृति भनेको फाइदा बेफाइदा भन्दा पनि छोराछोरी पाएर फाइदा छ भने जस्तै हो।
हुन्छ, कुराकानी निकै लामो गरिँदैछ, एउटा सिर्जना सुनौँ, त्यसपछि बिस्तारै कार्यक्रमलाई बिट मारौँ।
एकमुष्ट जात जाति, एकमुष्ट जात जाति तोकेर गाली गर्नु हुँदैन। फरक फरक हुन्छ व्यक्ति सबै जातमा। सबै राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ खराब हुँदैन। एकमुष्ट जात जाति तोकेर गाली गर्नु हुँदैन। फरक फरक हुन्छ व्यक्ति सबै जात जातिमा। सबै राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ खराब हुँदैन। सबै बाहुन छेत्री नेवार भोटे राणा शाही खराब हुँदैन। असल विचार र कर्म गरौँ, दुनियाँले झटारो हाने पनि आफूलाई छुँदैन। असल विचार र कर्म गरौँ, दुनियाँले झटारो हाने पनि आफूलाई छुँदैन। अनेकौँ जात जाति सयौँ छन् वेशभूषा, कोही छैन हामी जस्तो धनी मनी। अनेकौँ जात जाति सयौँ छन् वेशभूषा, कोही छैन हामी जस्तो धनी मनी। हजारौँ कलाकृति छन् सयौँ संस्कृति, हामी हौँ वीर गोर्खाली स्वाभिमानी। एकमुष्ट एकमुष्ट जात जाति तोकेर गाली गर्नु हुँदैन। फरक फरक हुन्छ व्यक्ति सबै जातिमा, सबै जात जातिमा। सबै राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ खराब हुँदैन। सबै बाहुन छेत्री नेवार भोटे राणा शाही खराब हुँदैन। असल विचार र कर्म गरौँ, दुनियाँले झटारो हाने पनि आफूलाई छुँदैन। गाउँ सहर स्वदेश विदेश, गाउँ सहर स्वदेश विदेश जहाँ पनि असल खराब हुन्छ। गाउँ सहर स्वदेश विदेश जहाँ पनि असल खराब हुन्छ। असल सोच विचार र कर्मले नै मानव जीवन उन्नत बन्छ। जात जाति तोकेर होइन, जुन व्यक्तिले गर्यो गल्ती उसैलाई मात्र सम्हाल्नुपर्छ। जात जाति तोकेर होइन, जुन व्यक्तिले गर्यो गल्ती उसैलाई सम्हाल्नुपर्छ। जात जातिदेखि उक्लेर मानवताको बगैँचा बनाउन सक्नुपर्छ। जात जातिदेखि उक्लेर मानवताको बगैँचा बनाउन सक्नुपर्छ। धन्यवाद।
मिठो सिर्जना सबैले समेटेर यहाँले लेख्नु भएको छ। अब आगामी कृतिहरू के निकाल्दै हुनुहुन्छ?
अब म यो कृति मात्र निकालेर पनि नहुने रहेछ, म चाहिँ एक दुईवटा गीत निकाल्ने प्लानमा छु। युट्युब अब समयअनुसार चल्नु पर्यो, डाइरेक्ट युट्युबमा राख्ने खालको गीत बनाउँछु होला।
ए हजुर, ए
कृति चाहिँ अब अचानक चेन्ज हुनसक्छ, निकाल्यो भने गीत सङ्ग्रह नै निकाल्छु होला।
हो, भावनामा।
अलि भावनामै बोक्ने छ है, अरू कुरा खासै आउँदैन।
कहिले फर्किँदै हुनुहुन्छ बेलायत?
वान वे टिकट लिएर आएको छु।
ए हजुर
मेरो मेन प्रायोरिटी चाहिँ मेरो आमा धेरै पाको हुनुहुन्छ, 86।
हजुर, ए हजुर
अब होइन, हुन त मान्छेको जन्म र मृत्यु थाहा हुँदैन, तैपनि यसो मोटामोटी एभरेजमा उमेर गएपछि अहिले मैले टाइम दिएन अनि पछि होइन पछुतो हुनसक्छ भनेर म आएको छु।
हजुर,
अनि त्यसमाथि मेरो सासू आमा पनि अलिकति पाकै हुनुहुन्छ।
ए भनेपछि केही समय रहनुहुन्छ अझै नेपाल?
हजुर हजुर, अलि बस।
पक्कै पनि तपाईँको नेपाल बसाइ एकदम सुखद होस्। अन्तिममा छु, अन्तिममा हजुरले कसैलाई केही भन्नु छ, केही आफ्नो मैले सोध्न छुटाएको तपाईँले भन्न चाहेको कुरा छ भने?
भन्नुपर्ने चाहिँ अब हजुर अनि सन्तोष भाइ, यहाँको टिम हजुरलाई अनि हजुरको मिडियालाई एकदम एकदम हार्दिक धन्यवाद।